वाहिनीको पछाडि ग्राउन्डमा पहिलो महोत्सवमा मलाई पनि पालो दिनु पर्यो भनेर हाम्रो डान्स टिम लगेर गएको थिएँ। यसरी ब्याक स्टेजमा दाइहरूसँग थिएँ। बहुत मेहनतले पहिलो महोत्सव अत्रेमा देखाउनु भएको थियो। लगातार त्यसपछि महोत्सवहरू हुँदै गयो। आज फेरि उहाँहरूको यो एकता, उहाँहरूको माया प्रेम अत्रेलाई देखिएको छ र मेरो पनि माया छ, सम्मान छ। Thank you. अब हजुर ल, जति पनि टाढा टाढाबाट अत्रेया चाहिँ यहाँ चाहिँ बाहुल्यता कम छ, त्यसैले धेरै गाउँबाट मान्छेहरू आउनु भएको छ। जान समय आज 15 रात हो। सबैभन्दा पहिला यो पुसे 15को सबैलाई शुभकामना छ। जान हतार पनि भइसकेको छ। अब मलाई लाग्छ मैले दुईवटा गीत गाएपछि यहाँ ग्राउन्ड वसैपरि खाली हुन्छ। एकदमै लेट भइसक्यो आज त। फेरि यो रात अलि छिटो पर्छ, लामो पनि हुन्छ, जाडो पनि छ, अलिक ढिलो भए जस्तो भयो होला। यहाँहरूलाई आयोजक र मेरो तर्फबाट म सरी पनि भन्न चाहन्छु। ठिक छ, ठिक छ। भाइहरूको त अस्ति पुरै हाम्रो यहाँ अत्रेको ऱ्यापर भाइहरूले पुरै रमाइलो गराइसकेको छ त, भएको छैन? तर सृजनशील युवा क्लबले देउडा गायकदेखि लिएर हिपहप होइन, पुरै जम्मै हरेक जनताको आर्टिस्टलाई, नयाँ भाइहरूलाई ठाउँ दिएको छ। यसका लागि चाहिँ म एकदमै सम्मान गर्छु है। हिजोको दिनमा हामीलाई पनि यो ठाउँमा सम्मान भनेको एउटा ठाउँ थियो। आज तपाईँले धेरै कलाकार भाइहरूलाई साथ दिनुभएको छ, ठाउँ दिनुभएको छ, छुटेका मान्छेहरूलाई समय दिनुभएको छ। एकदमै खुसी लागेको छ। उमेर 16-17 छ, हृदय मटक मटक छ। यहीँतिर सुन्नु एकचोटि हल्ला। लाला कुर्ती वाली तेरो। यतापट्टि सुन्नु एकचोटि। यहाँ देउडा गीत होला, देउडा गीत। ला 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 बिर्या छम्क पश्चिमेली चेलो, पश्चिमेली चेलो, पश्चिमेली चेलो, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ, ओ मेरा देवर बहिनी। ओहो, राजा दशरथका पुत्र जन्मिए। सुन्नु भएको थियो यो होली गीत? होइन, यहाँ चाहिँ अब धेरै 2-3 वर्ष ग्याप भएको छ, त्यही भएर सबै गीत हल्का हल्का दिउँ भनेर है। सुन्नु भएको छ कि छैन होलीको गीत? यो चाहिँ मेरो गाउँमा सुटिङ भएको है। कहाँ होला हरि भजन। तपाईँहरू अन्तिमसम्म कुर्नुभयो भने म सबै किसिमको गीत गाउनेछु है। देउडा भजन नचाहिने गीतहरू छँदैछन्। चुइकाम पड्काउन यो पहाडिया, यो पहाडिया। ओहो, यो पुस 15 एकदमै रमाइलो। आज यस्तो सुदूरपश्चिमीहरूको यो विशेष चाडको दिन तपाईँहरूसँग छु, एकदमै खुसी लागेको छ। हामी सानो हुँदाखेरि त हाम्रो बात भन्ने चलन थियो, रातभरि बात भन्ने चलन। अहिले त्यो छ कि छैन? बात हाल्ने बात, नान्नानी मुलाइका पेटभरि पैसा क्या हुन् भने। ल यसको उत्तर दिने सबैले हात माथि गर्नु होला है। अहिले तम्रो पालो छैन। अहिले पहिला यहाँ जो यहाँ बस्नु भएको छ हाम्रो चाहिँ आन्टी आमा हजुरआमाहरू, नान्नानी मुलाइका पेटभरि पैसा खुर्सानी भन्ने आयो, पछाडि के हो? नान्नानी मुलाइका पेटभरि पैसा के हो? ओके, मैले त यो एउटा बात मात्रै हालेको हुँ, तर मैले चाहिँ यो हामी दन्ती कथा, यो बाती कथाहरू चाहिँ बिर्सिसकेको हाम्रो जेनेरेसनले। हाम्रो मनुष्यपटलमा बाल्यकालमा हाम्रा बाबा मम्मीले भनेको, हजुरबा हजुरआमाले गाउँघरमा भनेको कुरा याद छ। तपाईँहरूलाई यस्तो कुरा याद छ कि छैन भनेर मैले विचार गरेको हो। मलाई खुसी लाग्यो। ल अब पुस 15को पनि केही विशेष ल्याइदिउँला एक गीत। पछाडि।